श्रोता मित्र, फेरि पनि कार्यक्रममा हार्दिक स्वागत छ। अब भने किरात धर्म गुरुजीले किरात धर्म प्रचार प्रसारको क्रममा 2057 साल मङ्सिर 19 गते माङसेबुङ स्थित किराँत हाङसाम मुजोलुङ माङहिमको प्राङ्गणमा प्रदान गर्नुभएको अमृतमय आशीर्वचन धर्म आत्माबाट बुझ्नुपर्छ भन्ने अमृतमय आशीर्वचन संसारलाई सुन्दर फुलबारी बनाउने कल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट। तागेरा निङाभुमाङलाई सम्झिनुहोस्, पूजा गर्नुहोस्, रक्षा गर्छ। यो टाढा छैन। तागेरा निङाभुमाङ भनेको जहाँ सम्झ्यो त्यहाँ पनि छ, उहाँ पनि छ, उहाँ सम्झ्यो उहाँ पनि छ, त्यहाँ सम्झ्यो त्यहाँ पनि छ, माथि सम्झ्यो माथि पनि छ, जहाँ सम्झ्यो त्यहाँ आइपुग्ने सर्वव्यापी शक्तिशाली अलौकिक एउटा शक्ति छ। त्यसैले नबिर्सी पुकार्न सिक्नुहोस्, तपाईहरुको लागि सुरक्षा हुन्छ। परेको बेला साथीले पनि सुरक्षा दिँदैन, साथी पनि दुश्मन होला, इष्टमित्र पनि दुश्मन होला। अभर परेको दिन त तागेरा निङाभुमाङ बाहेक अरू त हाम्रो मित्र हुँदैनन्। अहिले मानव जातमा आगै आगो उठेको छ। सबैको नास्तिकै नास्तिक भएर दिन रात मान्छे काटिरहेका छन्। माङको सृष्टिका विपरीत गइरहेको छ। त्यसैले तागेरा निङाभुमाङको पुकार गर्न छोड्नु हुँदैन। सत्कर्मलाई पक्रिनुपर्छ, सत्यको विजय हुन्छ। अहंकार, क्रोध, घमण्ड नगर्नुहोस्। संसारमा मानिस भएर जन्मेपछि एक दिन मरेर जानुपर्छ। त्यति बेला मेन्नीमाङ, मेन्धामाङ, सेखामाङ, आनुमाङ, तागेरा निङाभुमाङ फक्तुङधो जस्तो त्यहाँ जाँदा पाप गर्नेले पापको कुम्लो र धर्म गर्नेले धर्मको कुम्लो बोकेर गइन्छ। त्यसैले सँगै जाने त्यो मात्र हो, अरू कुरा त सबै यो पृथ्वीमा नै रहन्छ। अरबौं सम्पत्ति कमाएर पनि जाने होइन। भोलि यहाँ करोडौं माङहिम बन्छ, त्यो किराँतीहरूको निशाना मात्र रहन्छ। त्यसलाई पनि बोकेर लाने त होइन, यही रहन्छ। धर्म भनेको सबै, धर्म भनेको साथै, धर्म भनेको साथै जाने र साथै बस्ने चिज हो। धर्म साम्यो खिबे थिम, नाम ओपमालाम, ला ओपमालाम, खा ओपमालाम, माङवा हाङवा केकेपमालाम, माङलिङमा माङकेपमा माङ ओपमालाम, थो केपमा भन्छ। त्यसलाई साम्यो खिबेलाम यो बाटो हामीले समाउनु सक्नुपर्छ। तब मात्र तपाईको आत्मामा आनन्द शान्ति आउँछ। अहिले शान्ति छैन। तपाईहरू यहाँ विभिन्न ठाउँबाट आएर बस्नु भएको छ। यसरी बस्दा तपाईको आत्मामा कमसेकम 5-10 मिनेट आनन्द आउँछ। स्वर्ग नै त्यो हो। तपाईहरूको मुखमा भाङ धतुरो छैन, चुरोट छैन, खैनी छैन। तपाईहरू आनन्दसँग बस्नुभएको छ। यो पनि एउटा स्वर्ग हो। यस प्रकारको फुलबारी बनाउन मैले खोजेको हो। यस प्रकारको फुलबारी बनाउन मैले खोजेको हो। नमुनाको रूपमा तयार भएको छ। धार्मिक भक्तजनहरूले हाम्रो ज्ञानलाई, राम्रो कुरालाई सिक्नु, छोराछोरीलाई राम्रो बनाउनु छ। तास, जुवा, डाइस सिकाउनु भएन, राम्रो कुरा सिकाउनु, पढाउनु पर्यो। धर्म, भाषा, साहित्य, संस्कृति यो हो। यो यो कुरा खानु, यो यो नखानु भनेर सिकाउनु पर्छ। तर हाम्रो जातिमा पहिला जाँड खानु सिकाउँछौँ, रक्सी खान सिकाउँछौँ, बियर खाए बियर खान सिकाउँछौँ। पछि त हैरान भइन्छ। छोरा ठुलो हुन्छ, आफूसँग लापा पर्न आइलाग्छ। हामीले हाम्रो सन्ततिको उज्जवल भविष्यको निम्ति धूपबत्ती सेवा भक्ति गर्नु, मुनिकालाई माया गर्नु, इष्टमित्रलाई दाहिनो राख्नु, मित्रता कायम गर्न सिक्नु पर्यो। यसरी गइयो भने मात्र माङको फुलबारी असल फुलबारी बनिन सक्छ। हाम्रो समाजमा सानो कार्यमा धेरै हल्ला गर्ने, नखाने चिज खाएर बदमास गर्ने जस्तो यो बिग्रेको परम्परालाई सुधार्नुपर्छ। झगडा, कुटपिट, ईर्ष्या गर्नेबाट वञ्चित हुनुपर्छ र मात्र समाज एकता, विश्व एकतामा उत्रिन सकिन्छ। समाजमा स्वच्छ बन्न सकियो भने स्वत हामी उक्सिन्छौँ। यो चेतना, यो ज्ञान तपाईहरूले लिनुपर्छ। अहिले मुहिगुम अंशिमाङ फाल्गुनन्द लिङ्देनको नाम विश्वमा फैलाउनुमा हामी सफल भइरहेका छौँ। तर यहाँभित्र पनि एउटा कुरा छ, राम्रो चिजलाई नराम्रोले दुःख दिन्छ। रात र दिन सँगसँगै जन्मेको छ। उज्यालो भएपछि अँध्यारो जान कर लाग्छ। हाम्रो समाजमा मुहिगुम अंशिमाङ फाल्गुनन्दको नाम बिक्री हुने भएकोले धेरैले नाम बेचेर खान्छन्।
एउटा आउँछ महागुरु हुँ भन्छ, फाल्गुनन्दको दर्शन ल्याउँदैन, मोहिगुम अंशिमाङले के गरेको थियो त्यो पनि जान्दैन। अर्को आउँछ महागुरु हुँ भन्छ। हाम्रो भक्तजनहरू यस्तोमा भुल्नु भएन। सत्मार्ग यहाँ छ, त्यसमा हामी अडिग भएर बस्नु पर्यो। यसमा हामी हल्लिनु हुँदैन। महागुरुको नाम बेचेर खाने धेरै छन्, सबै महागुरु हुँ भन्छन्। अहिले यदि महागुरु हो भने महागुरुभन्दा पहिले जन्मेर काम गर्नु पर्यो, अनि पो महागुरु हो कि भन्न सकिन्छ। तर महागुरुले गरेका जुन कर्म, नियम, धर्म, दर्शनलाई हामीले विकास गरेर अगाडि बढायौँ अनि मात्र महागुरु हुँ भनेर आउँछन्। कालो आत्मा आएको हो कि के चिज हो हामीले चिन्नुपर्छ, किनकि सत्य चिजलाई असत्यले पहिल्यै रहेको हुन्छ। राम्रो र नराम्रो छुट्टै कुरा हुन्। गाली श्राप गरेर हाम्रो पाप सबै धोई पकाल्छौँ। विश्वको किराँतीहरूमा आपुङ्गी स्वभाव जुन अझै पनि छ, त्यसलाई हटाउनुपर्छ र किराँत एकता हुनुपर्छ। किराँत धर्मको मार्गभित्र अडिएर आचार संहितामा रहेर हामी अडिग बस्नुपर्छ र मात्रै किराँत एकता हुन सक्छ। किराँत एकताले यस मुलुकमा कुरीति, कुसंस्कार, कुमार्गलाई सुधार गरेर लान्छ। त्यति बेला दुधलाई मही पारेर घिउ निकाले जस्तो हुन्छ। त्यो घिउ सबैले उपभोग गर्न पाउँछन्। त्यसरी हामीले सोच्नुपर्छ। त्यसैले तपाईले राम्रो काम गर्नुभयो भने उदाहरणीय बन्नुहुन्छ, अर्काले सिक्छ र विकास हुँदै जान्छ। किराँत एकता गर्न नराम्रो कार्यलाई हाम्रो समाजमा सुधार ल्याइसक्यौँ भने त्यो कुरा अरू समाजले पनि सिक्छ र विकास भएर जान्छ। तर तपाईँ हामी अहिले काम गर्न सुरु गरेका छैनौँ। त ठुलो म ठुलो भन्ने कुरामा नै हाम्रो जिन्दगी बितिरहेको छ। हामी सत्यको बाटोमा आबद्ध हुनु सक्नु पर्यो अनि मात्र यो बाटो पछ्याउनु सकिन्छ। किराँत एकताको कुरा उठाइरहेको छु। किराँत एकताबाट मानव एकता, मानव एकतामा शान्तिको कुरामा पुगिसकेका छौँ। संसार झगडै झगडाले भरिएको छ। विश्वमा मानिसहरू मारामार गरिरहेका छन्। चेतना ज्ञान जब हराउँछ तब नाश भएर गइन्छ। मान्छेले मान्छे चिन्न नसकेपछि, मान्छेलाई मान्छेको माया नभएपछि ध्वस्त हुन्छ। त्यसैले मान्छेले मान्छे चिन्न सक्नु पर्यो, प्रेम दिनु सक्नु पर्यो र मात्रै मान्छे संसार रूपी ईश्वरको फुलबारीमा बस्न पुग्छौँ। शान्ति भनेको आनन्द हो। राजनीति भनेको एउटाले उचाल्यो अर्कोले पछार्यो तराजु जस्तो हो। जहाँ मान्छे पर्छ स्वार्थको लागि, आफ्नो व्यक्तित्व बढाउनको लागि। धर्म भनेको यस्तो होइन। धर्म निष्पक्ष हुन्छ। धर्ममा सबैको रक्षा गर्ने दायित्व हुन्छ। किराँत धर्ममा यो तत्त्व छ। त्यसैले तपाईहरू अत्यन्तै सजग बनिनमा जोड दिनुहोस्। सज्जन बनेपछि तपाईहरू मानिस बनिन सक्नुहुन्छ। हामीले अध्ययन गर्नुपर्छ, गुन्नुपर्छ, तर अर्ध विद्वान हुनु भएन। पारदर्शी हुनु पर्यो, मूर्ख विद्वान बनिनु भएन। किनभने कोही पढ्दै पढ्दै धेरै जानेपछि त्यो मूर्ख बनिन पुग्छ। त्यस्तोलाई मूर्ख विद्वान भनिन्छ। हामी विद्वानलाई धेरै किसिमले केलाएर हेर्छौँ। हाम्रो छोराछोरी पढाउँदै जान्छौँ। मूर्ख विद्वान हुने हो या त पारदर्शी विद्वान हुने हो, यो निश्चित छैन। तर सियारूपी चाहिँ हुनु भएन। काठमाडौँमा हेर्छु, त्यहाँ धेरै पढे लेखेका छन्। अलिअलि हुने खानेहरूका छोराछोरीहरू पढ्छन् त्यहाँ। संसारमा मानिसहरू कहाँ पुगे भनेर मैले सोचिरहेको छु, तर उसको भविष्य के हुँदैछ ऊ त्यो जान्दैन। त्यसलाई भनिन्छ मूर्ख विद्वान। त्यहाँ विभिन्न सङ्घ संस्थाहरू छन्, तर तिनीहरूको धर्मको मूल तत्त्व बुझेका छैनन्। धर्मको मूल तत्त्व नबुझेपछि त्यसको केही अर्थ लाग्दैन। त्यसैले विद्वानहरूमा पारदर्शिताको अनुरोध गर्दछु। पारदर्शी विद्वान भइयो भने मात्र देशको नेता बन्छ, धार्मिक नेता बन्छ, धर्मगुरु बनिन सक्छ, यो लोक परलोक जान्न सक्ने हुन्छ। यस धर्ममा धेरैजसो निम्न तहकाहरू जम्मा भएका छौँ। जम्मा हुँदा हुँदा अन्तर्राष्ट्रिय जगतसम्म हाम्रो आवाज पुगेको छ। पैसा हुनेहरू चोइटिन्छ, किनभने लुकाउँदै पनि गर्छन्। आफ्नो छोरालाई हिरोइन चरेस खाँदा पैसा दिन सक्छन्। धर्म कर्ममा समाज सुधार हुने काममा पैसा लगाउँ भन्दा पैसा लगाउन सक्दैनन्। त्यस्ताहरू हाम्रोमा पनि छन्। यस्तालाई अपारदर्शी धनी भनिन्छ। पारदर्शी धनी पारदर्शी धनीले दया माया गर्छ, सबै ठाउँमा उसले सहयोग पुर्याएको हुन्छ, त्यो पनि माङमा पनि जाहेर हुन्छ। तपाईहरू जति हुनुहुन्छ त्यो धन सबै पोको पारेर हिँड्ने होइन, तपाईहरूले राखी छोड्नुहुन्छ। तर छोरा जुवाडे भयो भने सबै जुवामा हानि पठाउँछ, तपाईहरूको कृति नै हराइहाल्छ। त्यसैले आफ्नो भाषा, धर्म, साहित्य, संस्कृति मुन्धुम जस्तो राम्रो कार्यमा लगानी गर्ने बानी गर्नुहोस्। कोही यहाँ 10 रुपैयाँको चन्दा लिएर 20 रुपैयाँको 20 रुपैयाँको हल्ला गर्छ, त्यसो होइन। चन्दा सहयोग स्वेच्छाले गर्नुपर्छ। यो चढाएको कुरा माङमा चढोस् र फल मिलोस्, मेरो शाखा सन्तान छोराछोरीले युग युगसम्म यसको फल पाओस् भनेर चन्दा दिनुपर्छ। फलानुले खाइ पो हाल्यो कि भनेर गर्यो भने त हुँदैन, पछि उसको खाने जन्मिहाल्छ, खाइहाल्छ। दुःख गरेर कमाएको सम्पत्ति माङले लिन्छ, चोरेर ढाँटेर कमाएको सम्पत्ति मासिन्छ। यो कार्यक्रम हुँदा मलाई अर्कै किसिमको सुर्ता लाग्छ। यत्रो मान्छे निम्त्याइयो, नआउँदा पनि सुहाउँदैन, आउँदा पनि यहाँ चोट पर्छ कि बिराम हुन्छन् कि भन्ने चिन्ता हुन्छ। तपाईहरूको निम्ति 7-8 दिन खानै नखाई बसेर सेवा लगाइदिएको छु, तैपनि बिरामी हुँदै गर्छन्। यहाँ आउँदा स्वच्छ मन लिएर आउनुहोस्। असत्य चिताएर आउनुभयो भने त परपरै बाटोमा के के भएर फर्किनुहुन्छ। सत्य चिताएर आउनुहोस्, आइपुग्नुहुन्छ। हेर्दाखेरि यहाँ कोही छैन, तर यहाँ सत्य छ। असत्य चिताउनु भयो भने राम्रो हुँदैन। तपाईहरूको निम्ति सेवा लगाएर बसे, अहिले धेरै राम्रो भयो र खुसी लागेको छ, किनकि मेरो जन्मोत्सव भनेको तपाईहरूको शिर हो, तपाईहरूको चोलुङ हो। यो जन्मोत्सवमा आएर फल्ना त साह्रै बिराम भयो रे भन्दा त हामीलाई पनि नराम्रो लाग्छ, असर पर्छ। किनकि यत्रो धार्मिक कार्यक्रममा आउँदा बिरामी भयो, किन भयो चिन्ता आउँछ। त्यसैले तपाईहरूको सुरक्षाको लागि माङसँग शक्ति मागेको हुन्छौँ। सुरक्षा भनेको चोर डाकाबाट मात्र होइन, दुःख, बिराम, आँखी डाही, शत्रु, बैराहबाट पनि हो।
Uhatenne